अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। उहाँले पृथ्वीलाई आफ्नो सामर्थ्यले सिर्जनुभयो, उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो, आफ्नो समशक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। आमेन। यर्मिया 51:15 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको 1 अध्यायको 35 देखि 39 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ गुप्त स्थान। लेखिएको छ धर्मशास्त्रमा एकान्तमा येशूको प्रार्थना। बिहान उज्यालो हुनभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। आमेन। यस पृथ्वीमा येशूको जीवन र सेवकाईभरि नै हामीले उहाँलाई आफ्ना चेलाहरू अनि भिडबाट अलग भएर एकान्तमा गएर पितासँग समय बिताउनु भएको हामीले बारम्बार देखेका छौँ। मर्कुस 1:35 पदमा उल्लेख भए जस्तो उहाँ अक्सर उज्यालो हुनुभन्दा धेरै अघि बिहानै उठेर बाहिर एक्लासको ठाउँमा जानुहुन्थ्यो र त्यहाँ प्रार्थना गर्नुहुन्थ्यो। मर्कुसले चुनेर तीन विभिन्न घटनाहरू जसमा हरेक पल्ट अन्धकारमा अनि एकान्तमा येशूले प्रार्थना गर्नुभएको चित्रण गरेका छन्। मर्कुस 1:35मा, 6:46 पदमा अनि 14:32-42 पदमा। येशूले जो गर्नुपर्ने थियो त्यसको निम्ति उहाँलाई सशक्त बन्नका लागि पितासँग एकान्तमा सङ्गतिमा रहनलाई उहाँलाई आवश्यकता थियो। यसको विपरीत उहाँका चेलाहरूको ध्यान चाहिँ उहाँलाई पछ्याउनेहरूको बढ्दो मागमाथि रहेको हुन्थ्यो। तिनीहरू तत्कालीन अहिलेको आवश्यकताबारे चिन्तित रहन्थे, तर उहाँको मिसनमा विशेष कामको विशेषतालाई उनीहरूले बुझ्न सकेका थिएनन्। वास्तवमा नै येशूले आफ्नो पितासँग एकान्तमा समय बिताएका अनि सेवकाईमा गर्न पर्ने विषयहरू असंख्य रूपमा देखेर चेलाहरू अधीर बनेको पनि हामीले यो घटनामा देख्न सक्छौँ। जीवनका अहिलेको आँखाले देखिएका आवश्यक मागहरूले परमेश्वरको वचनको मनन, आराधना र प्रार्थनाको एकान्त समयलाई अक्सर पछि पारेको हुन सक्छ। हामी सेवकाई गर्नमा मस्त बन्न सजिलै सक्छौँ, जबकि चेलापन जस्तो मुख्य विषयलाई हामी बेवास्ता गरिरहेका हुन्छौँ। सायद हामीले परमेश्वरसँगको हाम्रो एकान्तको समयलाई प्राथमिकता दिएर आफ्ना सारा समय तालिकालाई नयाँ रूप दिने समय आएको पो त छ कि विचार गर्नुपर्ने रहेको छ। समयको माग र होहल्लाबाट हटेर जुन कुरो महत्त्वपूर्ण रहन्छ त्यसैमा ध्यान दिनुपर्छ, जो चाहिँ परमेश्वरसँगको एकान्तको सङ्गति हो। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, म बिहान बिउजिँदा तपाईँ मेरो प्राथमिकता हुनु भएको होस्, येशूको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ। र तपाईँहरू जसले परमेश्वरमाथि विश्वास गर्नुहुन्छ अझै बढी एकान्त समय परमेश्वरसँग बिताउनुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा अझ बढी ठुलो ठुलो काम गर्न चाहनु भएको तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि जतिजना कार्यक्रम सुन्नुभएको छ तपाईँहरूले प्रभु यीशु ख्रीष्टलाई अहिलेसम्म विश्वास गर्नुभएको छैन भने स्वर्गको राज्य नजिक आएको छ, संसारको अन्त नजिक आएको छ। पश्चाताप गर्नुहोस्, आफ्नो हृदय उहाँलाई सुम्पनुहोस् अनि पिता, पुत्र र पवित्र आत्मामा विश्वास गर्नुहोस्। यो असल काम, असल कुरा गर्नलाई ढिलाइ नगर्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई आदर गर्छु राजाहरूका राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला, मेरो शरण स्थान यिना तपाई। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ